जब कुनै कुराबाट हामीले आश गरेका हुन्छौँ र त्यो हामीले आश गरेको कुरा हामीले सोचेको हिसाबले अगाडि बढ्दिँदैन नि, तब मनमा पीडा हुने रहेछ, चित्त दुख्ने रहेछ। तपाईँलाई लागिरहेको होला यसले के कुरा गर्न खोज्दैछ भनेर। म कुरा गर्न जाँदैछु हाम्रा नयाँ नेताहरूको, हामीले आश गरेकाहरूको। जसरी पुरानाबाट आजित भएका थिए नेपाली जनताहरू र नयाँहरूमा आश देखाइरहेका थिए नि, अहिले ती नयाँहरूको यो हविगत देख्दा, नयाँहरूको आफ्नो आफ्नो घमण्ड देख्दा साह्रै पीडा हुने रहेछ। रवि लामिछाने जो पत्रकारिताको ब्याकग्राउन्डबाट आएका थिए, उनले पत्रकारितामा रहिरहँदा हजारौँलाई सहयोग गरेका थिए। उनी लगभग सबैको मन मुटुमा थिए। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ एउटै लक्ष्य भएर पनि फरक फरक बाटोमा हिँडिरहेका छन्। एउटा उखान छ नि, भाइ फुटे गवार लुटे। जब भाइ भाइहरू फुट्न थाल्छन्, जब भाइ भाइहरू जुम्न थाल्छन् नि, तब बाहिरीले मौका पाउँछ, तब तिनीहरूलाई बिगार्न चाहनेले मौका पाउँछ र त्यो घातक हुन्छ घरको लागि र अहिले त्यो घातक हुन सक्छ हाम्रो देशको लागि। रवि लामिछाने जेलमा छन्। आशा गरौँ उनले गल्ती गरेको भए सजाय पाउन् र उनले गल्ती नगरेको भए छिट्टै न्याय पाउन्। जे जे इन्भेस्टिगेसन हुन्थ्यो त्यो छिट्टो छिटो होस्। हर्क साम्पाङले आफ्नो एउटा छुट्टै पार्टी खोलिसकेका छन्, श्रम संस्कृति पार्टी। उनी अर्कै बाटोमा हिँडिरहेका छन्। बालेन शाह चुपचाप छन्, बेला बेलामा एक दुईवटा पोस्टहरू राख्छन् तर चुपचाप छन्। कुलमान घिसिङ पनि आफ्नो पार्टी खोल्ने तयारीमा छन् भन्ने सुन्छु। रासोपाबाट पनि केही आशा गरिएका नेताहरू पार्टी छोड्दै निस्किरहेका छन्। त्यसैले मलाई अहिले मैले जति पनि कुराहरू गरेँ नि, यी कुराले जसरी नेपाली जनताहरूले यी नयाँ मान्छेहरूमाथि आश देखाइरहेका थिए नि, त्यो आश पुरा हुँदैन जस्तो लाग्दैछ। यी पाँचवटा औँलाहरू जब एकै ठाउँमा आउँछन् नि, तब मुठी बन्ने हो, तब मात्र यिनीहरूको पावर कम्पाइल भएर एउटा स्ट्रङ शक्ति बन्ने हो नि। तर जब यी पाँचवटा औँलाहरू छुट्टा छुट्टै बाटोमा जान्छन् तब त्यो शक्ति रहँदैन, तिनीहरू एक्लै एक्लै हेल्पलेस रहन्छन्। अहिले नयाँहरूमा मैले देखेको कुरा के हो भन्दा, मै ठुलो हुँ भन्ने प्रवृत्ति, आफूले केही कम्प्रोमाइज गर्न नसक्ने। यदि दुईजना, तिनजना, चारजना, पाँचजना मिल्ने हो भने आफूले आफ्नो दुईवटा अडानहरू छोड्नुपर्ने हुन्छ र अरूले आफूले भनेका दुईवटा अडानहरू मान्नुपर्ने हुन्छ। तर त्यो अहिलेका नयाँहरूमा मैले देखिरहेको छैन। यत्रो जेन्जी क्रान्ति भयो, दशौंको रगत बग्यो, ती 19-20 वर्षका कलिला युवाहरूले नयाँहरूबाट यही हविगत देख्नको लागि, यही परिणाम देख्नको लागि रगत बगाएका थिए होला र मनमा केही न केही फ्रस्ट्रेसन थियो र त तिनीहरू आन्दोलनमा गएका थिए। पुराना पार्टीहरूले र पुराना नेताहरूले आफ्नो एक्सपेक्टेसन अनुसार काम गरिदिएनन्। देशलाई जसरी प्रगतिको मार्गमा अगाडि बढाउनु पर्ने थियो त्यो बढाउन सकेनन्। विकास जुन रफ्तारमा हुनुपर्ने थियो त्यो हुन सकेन। त्यो लगभग अधिकांश पुराना पार्टीहरूले पनि स्वीकारिसकेका छन् र फेरि पनि पुराना पार्टीहरू स्ट्रङ भएर आउँदै गरेको हामीले देखिरहेका छौँ। उनीहरू फेरि आफूलाई रिफर्म गर्दै अगाडि बढ्न थालेको हामीले देखिरहेका छौँ। यो प्रजातन्त्रको सुन्दरता पनि यही नै होला। यदि पुराना पार्टीहरूले आफूलाई सुधार्छन् भने त्यो त जनताको हातमा छ, उनीहरूलाई स्वीकार्ने या नस्वीकार्ने कुरा। यदि उनीहरूले राम्रो काम गर्छु, हामीलाई मौका दिनुहोस् भनेर जनताले मौका दिए भने त त्यो त प्रजातन्त्रको सुन्दरता न हो। त्यो त भोट हाल्ने प्रवृत्ति, जुन भोट हाल्ने कुरा हुन्छ त्यसको सुन्दरता न हो। त्यो त इलेक्सनको सुन्दरता न हो। त्यो त लोकतन्त्रको सुन्दर फुलहरू भन्छन् नि, त्यही सुन्दर फुलहरू फुलेका न हुन्, चाहे ती पुराना हुन् या नयाँ, पुराना हुन् या नयाँ हुन्। यदि जनताले विश्वास गर्छन् त गर्छन्। तर अहिले जसरी नयाँहरूमा जुन तरिकाको एकता हुनुपर्ने थियो, जुन तरिकाको युनिटी हामीले आश गरिरहेका थियौँ अथवा जुन नेपाली जनताहरूले आश गरिरहेका थिए, त्यो भने अहिले देखिरहेको छैन। र अब चुनाव आउँदैछ, यदि नयाँ पार्टीहरू, यदि नयाँ मान्छेहरू एउटै लक्ष्य भएर पनि जनताहरूको भलो गर्ने, देश विकास गर्ने, जनताहरूलाई गरिबीबाट बाहिर निकाल्ने, विदेशीको इन्फ्लुएन्सलाई कम गर्ने, यस्ता लक्ष्य त सबैका करिब करिब सेम नै हुन् नि।
तर सेम लक्ष्य भएर पनि जब तिनीहरू फरक फरक बाटोमा जान्छन्, त्यसले घाटा देशलाई नै पुर्याउने हो। यदि नयाँ शक्तिहरू एक ठाउँमा आए भने त्यसले पुराना पार्टीहरूलाई पनि जिम्मेवार बनाउनेछ र नयाँहरू पनि एउटा राम्रो शक्ति बन्नेछन्। यदि फेरि पुराना पार्टीहरूले जिते भने पनि विपक्षमा बस्नको लागि एउटा सशक्त विपक्ष बन्नेछ। यदि नयाँले जिते पनि पुराना पार्टीहरू सशक्त नै छन्, उनीहरू सशक्त रूपमा नै विपक्षको भूमिकामा रहनेछन्। त्यसैले नयाँहरू छुट्टा छुट्टै पाथतर्फ लाग्नु, छुट्टा छुट्टै रसी समात्नु, त्यो कुनै पनि फाइदाजनक कुरा होइन। फेरि अहिले थुप्रैले आन्दोलन गर्छु पनि भनिरहेका छन्। अब यो माटोले आन्दोलन मागेको छैन, अब यो माटोले रगत मागेको छैन, भइसक्यो। क्रान्ति त एकपटक हुन्छ, त्यसपछि त्यो क्रान्तिलाई स्टेबल हुन समय चाहिन्छ, त्यो क्रान्तिको रिजल्टहरू इस्टाब्लिस हुनको लागि समय चाहिन्छ, त्यसले केही न केही कन्सिक्वेन्सेस ल्याउनु पर्ने हुनु नि। तर हामी यति इमोसनल छौँ नि, हामी नेपालीहरू भड्किहाल्छौँ कि। हुन त हामीलाई लिड गर्ने लिडरहरू पनि त्यस्तै छन्, त्यस कारणले गर्दा पनि बाध्यताले कहिलेकाहीँ उफ्रिनु पर्ने पनि हुन्छ। तर अब पोजिटिभिटी फैलाउनु पर्ने बेला आएको छ। अब फेरि क्रान्ति भनेर यो माटोले रगत थेग्न सक्दैन। अब फेरि क्रान्ति भनेर यो माटोलाई रगतले भिजाउनु कदापि उचित हुँदैन। त्यसैले अब शान्तिको लागि पहल गरौँ। तपाईँ हामी सबैको दायित्व हो, एज एन अर्डिनरी पर्सन सकारात्मकता फैलाउँ। सकारात्मकता फैलाउँ भन्न खोजेको यस अर्थमा होइन कि अहिले जे छ त्यो सबै कुरा ठिक छ, it's almost right भन्न खोजेको पनि त होइन नि। जे नराम्रो छ, जो इनकरेक्ट छ, त्यसलाई पोइन्ट आउट गर्ने काम गरौँ, त्यसलाई रेस्पोन्सिबल ठहराउँ र जुन राम्रो छ त्यसलाई प्रेज गर्ने काम गरौँ। त्यो तपाईँ हामी जस्ता अर्डिनरी मान्छेहरूको दायित्व हो। र अहिले देशले पनि त्यही मागिरहेको छ। फेरि थुप्रै झन्डा बोकेर, फेरि त्यही बाटोमा ढुङ्गाहरू फालेर, फेरि टाउकामा लाग्ला, फेरि रगत झर्ला, फेरि माटो त भिज्ने हो। दुखी हुने त नेपालमा हुन्, पछाडि जाने त हाम्रै देश हो नि। तर अब एकतामा अगाडि बढ्नुपर्ने बेला आएको छ। पुराना पार्टीहरू पनि सुध्रिनुपर्ने बेला आएको छ र नयाँहरूले पनि हात मिलाउनु पर्ने बेला आएको छ। र तपाईँ हामी जस्ता बौद्धिक जनताहरू जसरी हामीलाई मासु भातमा बिके भनेर आरोप लाग्ने गरेको छ नि, अब बौद्धिक भएर सोचौँ। यदि पुराना पार्टीका राम्रा मान्छेहरू उठेका छन् भने पुराना पार्टीकालाई नै भोट देऊ न। यदि राम्रा नयाँ पार्टीका मान्छे उठेका छन् भने नयाँ पार्टीकोलाई नै भोट देऊ। अब आफ्नो लोजिक प्रयोग गरौँ। यो सम्पूर्ण जनताहरूलाई मेरो आह्वान हो। हाम्रो यो भिडियो मेनली एजुकेसनल पर्पोजको लागि हो। मैले मेनली अहिले डेभलप भइरहेका सिचुएसनहरूलाई हल्का विश्लेषण मात्र गर्न खोजेको। हामीले कसैप्रति कुनै नकारात्मक धारणा छैन, कसैप्रति कुनै अफेन्सिभ भएर हामीले बोल्न खोजिरहेका छैनौँ, मात्र एजुकेसनल पर्पोजको लागि अहिलेका डेभलपिङ भइरहेका जुन नेसनल इस्युहरू छन् तिनीहरूलाई एउटै बलमा राखेर मैले विश्लेषण गर्न खोजेको। हामीले मेनली नेसनल र इन्टरनेसनल इस्युहरूमा भिडियो बनाउँछौँ। यदि तपाईँलाई कुनै टपिकमा हामीले भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने you can definitely recommend us in our comment section. Like गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। हस्, धन्यवाद।